दर्शकवृन्द, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। रवि लामिछाने र बालेन शाहको 7 बुँदे सहमति भएको छ। 81 7 बुँदे सहमति आखिर के भएको छ त? यो 7 बुँदे सहमति पुरा हुन्छ कि हुँदैन? आखिर के बारेमा 7 बुँदे सहमति भएको रहेछ? यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। यो सँगै अर्को प्रसङ्ग, पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्ने भएको छ। सम्पत्ति छानबिन आखिर के के हुँदैछ, पूर्व राजाको कति सम्पत्ति छ, आखिर कहिले हुँदैछ सम्पत्ति छानबिन भन्ने विषयमा पनि चर्चा रहनेछ। यो सँगै गृहमन्त्री सुदन गुरुङ फेरि केपी शर्मा ओलीलाई पक्राउ गर्दैछन्, जेल हाल्ने गम्भीर खुलासा आएको छ। यस विषयमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन सुरु गरौँ। रवि लामिछाने र बालेन शाहको 7 बुँदे सहमति भएको छ। 81 आखिर 7 बुँदे सहमतिको खबर के आयो त? आखिर रवि लामिछाने र बालेन शाहको यति बेला सम्बन्ध नै फुटाउनलाई तेस्रो पक्ष, आखिर तेस्रो शक्ति लागि परिरहेको छ। एमाले नेकपाले आफ्नो शक्ति विस्तार गरिरहेको छ। एमाले र नेकपा मिलेर एउटा शक्ति बनाइरहेका छन्। पुराना कम्युनिस्टहरू एक शक्ति भएर, एक ढिक्का भएर अगाडि बढ्ने, ओलीले र प्रचण्ड मिली अझ फेरि बालेन र रविको सम्बन्ध बिगार्ने खेल जस्ता खेलहरू खेलिरहेका छन्, बाहिर आइरहेका छन्। यही बीचमा रवि र बालेनले गरेका 7 बुँदे सम्झौता पनि छन्। आखिर के हुन् त ती 7 बुँदे सम्झौता? यो विषयमा हामी चर्चा गर्नेछौँ। आखिर के सहमति रहेछ भन्ने विषयमा पनि चर्चा रहनेछ। त्यसबीच नवयुवाहरूले भ्रष्टाचार र कुशासन विरुद्ध गरेको आन्दोलनको त्यसलाई आन्दोलन दिएको थियो, त्यो लिँदै अपमानजनक चाहिँ त्यो घाइतेहरू र शहीदहरूका मानिसहरूको मागलाई, जो जो घाइतेहरू भएका थिए जेनजी आन्दोलनमा, ती घाइतेहरूका युवाहरूको मागलाई र संशोधन गर्ने र प्रतिबद्धता जनाउने भनेको छ। ती मागहरू, जेनजीहरूका मागहरू, ती घाइतेहरूका मागहरूलाई हामी, तिनीहरूका मागलाई हामी संशोधन गर्छौँ, तिनीहरूका मागलाई हामी पुरा गर्छौँ भनेर पनि सरकारमा जाने बेला चुनावभन्दा अगाडि बालेन र रवि लामिछानेले सहमति गरेका थिए। दोस्रो सहमति समुन्नति र सामाजिक न्यायका लागि राष्ट्रिय उद्देश्यका लागि गरिनुपर्ने गहिरा नीतिगत, संस्थागत र संरचनात्मक सुधार मार्फत आर्थिक, सामाजिक उन्नत र सांस्कृतिक राजनीतिक अभ्यासको जगमा अर्को 10 वर्षभित्र नेपाललाई सम्मानजनक माध्यम आय भएको राष्ट्र बनाउने र माग चित्रको दमदार कार्यान्वयनप्रति पनि अगाडि बढाउने, सर्वसम्मित गर्ने भन्ने कुरा पनि दोस्रो सहमति गरेको छ। तेस्रो सहमतिमा पहिलो पक्ष र दोस्रो पक्षबीच बृहत एकता गर्ने, एकता भए पश्चात स्थापित हुने राजनीतिक छलफलको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने, दलको झन्डा त्यही राख्ने भन्ने सम्झौता पनि भएको थियो। र बालेन शाह र रवि लामिछाने बीच चौथो सम्झौता राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय काठमाडौँमै रहने, यो सबै भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय जहाँ छ त्यहीँ नै रहने भएको थियो। र पाँचमा बृहत एकता प्रसाद पार्टीको संरचनात्मक र थप सक्षम र फराकिलो बनाउन युवा अभियन्ता एवं अनुभवी विज्ञहरूलाई समुचित र समावेश गर्ने, जिम्मेवार बनाउने र योग्यता, समावेशिता र सार्वजनिक छविलाई अगाडि बढाउने भन्ने पनि पाँचौँमा उनले सहमति गरेको थियो। छैटौँमा यस सम्झौता बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी सम्बन्धी दस्तावेज निर्वाचन आयोगमा स्थापित गर्ने पनि भएको थियो। र सातौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सिद्धान्त, नेतृत्व र चुनाव चिन्ह घन्टी र गोलाकार भित्र रहेको लोकतान्त्रिक सुशासन, समुन्नति र सामाजिक जुन न्याय मुद्दा थिए ती अघि बढाउन अन्य सांस्कृतिक एवं परिमार्जनको वैकल्पिक राजनीतिका शक्तिका समूह र व्यक्तिहरूलाई एक आपसमा मिल्नको लागि, एकता हुनको लागि आह्वान गर्ने भन्ने जस्ता यी सातवटा बुँदाहरू सहमति गरेका थिए बालेन र रवि लामिछानेले। अहिले सरकार बन्यो र सरकार बनिसकेपछि रविले र बालेन शाहले जुन जुन सहमति भएका थिए, 81 तरिकाले जुन जुन सहमति गरेका थिए, ती सहमतिहरू एक भइसकेका छन्। अब रविले आफूले गरेका बाचा सबै पुरा गरिसकेका छन्। अब बालेन सरकारले सरकारमा चलाएर देखाउनु पर्नेछ कि हामीले पक्कै पनि सरकार चलाउनु पर्छ, हाम्रै लागि देश बन्छ, हामीले नै बनाउनु पर्छ देश भन्ने कुरा अब बालेनले सोच्नुपर्छ। रवि लामिछानेले आफ्नो बाचा पुरा गरेर प्रधानमन्त्रीमा बालेन शाहलाई राखिसक्यो, प्रधानमन्त्रीमा संसदीय दलको नेता समेत बनाइसक्यो बालेन शाहलाई। भनिसकेपछि अबको क्षणमा रविले पार्टी चलाउने, देश चाहिँ बालेनले चलाउने अब भइसकेको छ, चलाउनु पनि पर्दछ। तर यसबिचमा तेस्रो शक्ति रवि र बालेन बीच फुटाउनमा, रवि र बालेनको सम्बन्ध फुटाउन तेस्रो पक्ष आइरहेको छ। तेस्रो पक्ष अरू कोही नभएर रविलाई फसाउने, बालेनलाई फसाउने एमाले र नेकपा प्रचण्ड र ओली मिलिरहेका छन्। प्रचण्ड र ओलीले यस्तो समेत भनेका छन् कि हम कहीं कभी भी नहीं छुटेंगे, हम साथ छौँ र साथ रहनेछौँ, हम कहिले पनि छुट्दैनौँ भन्दै उनले हिन्दी शैलीमा उनले भनेका छन्। यो शैली कतिकोलाई राम्रो लाग्छ, कतिलाई नराम्रो लाग्छ। र अहिले चाहिँ हम कभी भी नहीं छुटेंगे भन्ने एउटा गीत नै छ, त्यही अनुसारले अहिले तिनीहरूको सम्बन्ध पनि जोडिएको छ र तेस्रो शक्तिका रूपमा सरकारलाई ढाल्न, सरकारलाई गिराउन र स्थानीय सरकारमा कडा आफ्नो मजबुत बनाएर राष्ट्रिय सभामा पनि कडा कडा मजबुत बनाउनको लागि अहिले लागि परिरहेका छन्। त्यही भएको हुनाले अहिले रवि लामिछाने र बालेन शाहको सम्बन्धहरू टुटाइरहेका छन्। यो सँगै दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति शुद्धिकरण हुने भएको छ, सम्पत्ति छानबिन गर्ने भएका छन् पूर्व राजा ज्ञानेन्द्र शाहको पनि। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्दा त नेपाल नै राजाको राजा शैलीमा छ भन्ने पनि प्रश्नहरू आइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्पत्ति छानबिन गर्दाखेरि त नेपाल नै राजाको भएको देखियो, ज्ञानेन्द्र शाहको पैतृक सम्पत्ति नेपाल नै भएको देखियो भन्ने काहीँ कतै हल्ला पनि चलिरहेको छ। हुन पनि पृथ्वीनारायण शाहले उनकै पूर्वजले, पूर्व राजा ज्ञानेन्द्र शाहका पूर्वज पृथ्वीनारायण शाहले यो देशलाई एकीकरण गरेका थिए। हुन त उनकै सम्पत्ति उनकै सबै छ। सिद्धान्तलाई हेर्दाखेरि एकछिन हेर्दाखेरि झट्ट हेर्दाखेरि त राजाकै देश हो कि भन्ने जस्तो पनि लाग्छ। तर धेरै सयथरी जात जाति र धेरै यो फुलका थुङ्गा जस्तै एउटा भएको हुनाले धेरै जात जाति, वेशभूषा, रहनसहन अलग अलग मान्छेहरूको लोकतान्त्रिक भएको हुनाले पनि यो देश हाम्रो हो, एकको होइन भन्ने कुरा प्रष्ट छ अहिलेको समयमा। र पहिलेको समयमा राजाको देश हो भन्ने त अहिले चर्चा नै छ। यो देश राजाले बनाएका हुन्, राजा ज्ञानेन्द्र शाहका पूर्वज पृथ्वीनारायण शाहले एकीकरण गरेको हो भन्ने त हामी सबैले थाहा छ। त्यही भएको हुनाले अहिले पनि संविधान जुन 63 64तिर 62 63तिर राजाले आफ्नो गद्दी सम्हालेका थिए, जुन हत्याकाण्डपछि उनले सम्हालिसकेपछि उनको पनि सम्पत्ति छानबिन गर्नुपर्छ भन्दै यति बेला आवाजहरू उठिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन हुन्छ र उनलाई पनि कटघरामा उभिन्छ, उनको सम्पत्ति के छ कस्तो छ छानबिनले बताउला। यो सँगै दर्शकवृन्द, सुदन गुरुङले फेरि पनि केपी शर्मा ओलीले जेल हाल्ने नयाँ खुलासा, गम्भीर खुलासा आएको छ। सुदन गुरुङले पछिल्लो समय रातारात आफू पदमा नबसेको 24 घण्टा नबित्दै केही घण्टामा नै केपी ओली रमेश लेखकलाई पक्राउ गर्यो। त्यो सँगै 7 दिन एकपछि अर्कोलाई पक्राउ गर्दै सुदन गुरुङले आफ्नो पद ग्रहण गरेका केही हप्ताहरूमा आफूले खुबै चर्चामा आए, खुबै हेडलाइन बने सुदन गुरुङ। तर अहिले विस्तार भएका छन्, तर अहिले गोप्य मिसनमा छन् कि उनी गोप्य तरिकाले मिसन चलाइरहेका छन् कि सुदन गुरुङ अहिले आफू अलिकति कमजोर बनिएको देखिएको छ। त्यही भएको हुनाले सुदन गुरुङले अब आफ्नो स्पिड बढाउनु पर्नेछ, आफ्नो स्पिडलाई अगाडि बढाउनु पर्नेछ। आफ्नो स्पिडलाई अगाडि बढाएर अझ फेरि ओली रमेश लेखकलाई अन्य मुद्दाहरूमा, रमेश लेखकको गिरिबन्धु टी स्टेट र ओलीको मुद्दा छ, त्यो मुद्दामा गिरिबन्धु टी स्टेटको मुद्दा पनि अझै सर्वोच्चमा छ। सर्वोच्चको त्यो मुद्दालाई पनि अब फाइल खोल्ने भएका छन् सुदन गुरुङ। सुदन गुरुङले भनेका छन् कि शक्ति त केवल सरकारलाई हुने भन्ने सोचेको थिएँ मैले, शक्ति गृहमन्त्रीलाई हुने भनेको सोचेको थिएँ। यो देशको शक्ति त केवल गृहमन्त्री सरकारलाई हुँदैन रहेछ, यो देशको शक्ति त न्यायाधीशलाई हुने रहेछ। सबैभन्दा ठुलो शक्ति त न्यायाधीशको हातमा हुने रहेछ भन्ने कुरा अहिले मैले बुझेको छु भन्दै गृहमन्त्री सुदन गुरुङले भनेका छन्।
सुदन गुरुङले यस्तो पनि भनेका छन् कि जब हामीले सोच्दै आएका थियौँ किन छिटो छिटो त सरकारले चाहियो भने जे पनि हुन्छ भन्ने सोचेका थियौँ, तर मैले अहिले कानुन राति राति पनि पढिरहेको छु, नहुँदो रहेछ, जे सोच्यो त्यही नहुँदो रहेछ, जे गर्यो त्यही नहुँदो रहेछ, सबै त न्यायाधीशको हातमा रहेछ, कानुनी बाटो सरकारको हातमा नहुँदो रहेछ भन्दै अहिले सुदन गुरुङले भनेका छन्। दर्शकवृन्द, पछिल्लो समय सुदन गुरुङले आफ्नो विस्तार र आफ्नो तीव्रता, आफ्नो जुन शैलीमा अगाडि बढिरहेका थिए सुदन गुरुङ, जुन गतिमा अगाडि बढिरहेका थिए त्यही गतिमा जति हतारमा अगाडि बढेका थिए त्यही हतारमा त्यही स्पिडमा ठ्याप्प ब्रेक लागेको छ अहिले सुदन गुरुङको। सुदन गुरुङ अहिले बिस्तार ब्रेक लागे जसरी नै उनी बिस्तारै धमिलो माखोभन्दा पनि कम हिँडिरहेका छन्। अहिले त्यस्ता पक्राउ गर्ने कामहरू ठप्पै बन्द गरेको छ। शोभा पाठक जुन महेश बस्नेतसँग पीडित शोभा भन्ने एउटा महिला छिन्, ती महिलाहरूले पनि अहिले माइती घरमा महेश बस्नेतलाई पक्राउ गर्नु पर्यो भन्दै, ओलीका राइट ह्यान्डेड महेश बस्नेतलाई पक्राउ गर्नुपर्छ भन्दै उनी माइती घरमा अनसन बसिरहेका थिइन्। हिजो पनि गृहमन्त्री सुदन गुरुङ त्यहाँ गएर भेट गरे, त्यहाँ गएर उनलाई सम्झाए बुझाए, तर अहिले तिनीहरू किन पक्राउ गर्न सकिरहेका छैनन्? किन आखिर पक्राउ गर्न सकिरहेका छैनन्? न्यायाधीशले किन तिनीहरूलाई पक्राउ गर्न सकिरहेको छैन? किन न्यायाधीशले बचाइरहेको छ? आखिर ओलीकै अझै कर्मचारी तन्त्र ओलीकै छ कि काहीँ कतै? अझै बालेन सरकारले यिनीहरूलाई पन्छ्याउन साफ गर्न टाइम समय लाग्छ कि? बालेन सरकारले त सबै मन्त्रीहरूलाई करिब 15 जना 17 जना 15 जना मन्त्रीहरू छन्, ती मन्त्रीहरूलाई सबैलाई एउटा गोप्य फोन दिएका छन्। ती एउटा गोप्य फोन छ। प्रधानमन्त्री बालेन शाहले सबै मन्त्रीहरूलाई एउटा गोप्य फोन दिएका छन्। त्यो गोप्य फोन 1,80,000 पर्ने आइफोन छ, गोप्य सिम कार्ड छ। बस्ती मन्त्रीहरू र प्रधानमन्त्री र मन्त्रीहरूसँग कुराकानी गर्न मात्र ती प्रयोग हुन्छन्। समन्त राष्ट्रसभाका सभापति डिपी अर्याल होइन, रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्लेसँग यी मन्त्रीहरू यी सीमितसँग त्यो गोप्य फोन सम्पर्क गर्नको लागि ती गोप्य फोन किन दिएको छ बालेन सरकारले भन्ने कुरा पनि खुल्नमा आएको छ। यो आखिर नयाँ सिस्टम नयाँ तरिकाले अगाडि बढ्न गइरहेका छन्। यसो किनभने केही समय अगाडि अघिल्लो सरकारमा जब राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति ढाका कुमार थिए, जुन ढाका कुमार धेरै पैसाको बार्गेनिङ गरेको, पैसाको अफर गरेको, माग गरेको अडियो पनि लिक भएको थियो र त्यति बेला नै रवि लामिछानेले तिनलाई उपसभापति पदबाट र सांसद पदबाट निलम्बन गरेका थिए। निलम्बन गरिसकेपछि उनी अहिले उपसभापतिबाट हटेर अहिले श्रम संस्कृति पार्टीका श्रम संस्कृति पार्टीमा जोडिएका छन् उनी। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ निकै चर्चाका विषयमा छन्। अहिले सरकारले तीव्रता रूपमा काम गरिरहेको छ। पासपोर्ट, लाइसेन्स र आफ्ना चाहिने पासपोर्ट, लाइसेन्स जस्ता चिजहरू चाहिँ राष्ट्रिय परिचय पत्र जस्ता चिजहरू चाहिँ होम डेलिभरी भइरहेको छ, घरमै हुलाकबाट डेलिभरी भइरहेको छ। अहिले सरकारले त्यो लागू पनि गरिसकेको छ, केहीले पाइसक्यो पनि छ राहत। अहिले लाइसेन्स बनाउन गयो, काहीँ कतै बाइक गाडीहरूको लाइसेन्स बनाउँदाखेरि ट्रायल लिने बित्तिकै लाइसेन्स त्यताबाट छापिएको हुन्छ। अहिले छिटो छरितो भइरहेको छ। मालपोतमा हुने बिचौलियाहरूको अहिले घटेको छ वात्तै। बिचौलियाहरूको अहिले जुन मालपोतमा जाने बेला बित्तिकै बिचौलियाहरू बाहिरतिर लागिरहेका हुन्थे, तिनीहरूको अहिले घटेको छ, तिनीहरूलाई पन्छ्याएका छन्। केही मालपोत कार्यालयमा अवैध धन्दा गर्नेहरूलाई पक्राउ गरेको छ बालेन शाहले। हेर्नुहोस् त, बिचौलियाहरूले एकपछि अर्को बिचौलियाहरूलाई पक्राउ गर्दै कारबाहीको कटघरमा ल्याएको छ। यति बेला बालेन सरकार आइसकेपछि धेरै सुधार भइसकेका छन्, धेरै कुरामा सुधार भइसकेका छन्। बालेन सरकारले काम गर्ने शैली पनि फरक छ। प्रधानमन्त्री भइसकेपछि कहिले प्रदेशका सांसदहरूसँग कुराकानी गरिरहेका छन्, कहिले प्रदेशका मुख्यमन्त्रीहरूसँग कुराकानी गरिरहेका छन्, कहिले प्रदेशका वडा पालिकाका अध्यक्षहरूसँग, वडाका अध्यक्षसँग, पालिकाका अध्यक्षसँग, तिनीहरूसँग पनि कुराकानी गरिरहेका छन्। के के समस्या छ तपाईँको गाउँघरमा भन्ने समस्या पनि त्यस्ता क्रियाकलापहरू पनि गरिरहेका छन्। पछिल्लो समय दशबिन बालेन सरकारले एकपछि अर्को राम्रो काम गर्दै गइरहेका छन्, एकपछि अर्को राम्रो ठुलो काम गर्दै गइरहेका छन्। अब 100 शासकीय स्वरूप जुन बालेन सरकारले लिएको छ, यी 100 मध्ये पनि करिब करिब 80-90 पनि यदि भइहाल्यो भने पनि, यी 100मा 100 पनि पुरा भयो भने पनि एकदमै लागू हुनेछ। अहिले त निजी विद्यालयले पनि मनलाग्दी शुल्क नलिउने व्यवस्था गरेको छ। यदि मनलाग्दी शुल्क लिएको खण्डमा निजी विद्यालयहरूले कारवाहीको कटघरमा उभिने भन्ने बालेन सरकारले नियम लिइसकेको छ। निजी विद्यालयहरूले एकचोटि भर्ना भइसकेपछि दोस्रो पटक भर्ना फिस नलिउनु पर्ने त्यही स्कुलमा, त्यो पनि लागू भइसकेको छ। अहिले एकपछि अर्को कुराहरू लागू हुँदै गइरहेको छ। हामीले अब नयाँ सरकार, नयाँ नेतृत्व, नयाँ नेपाल, नेपाल हाँसेको हेर्न चाहन्छौँ भन्दा भन्दै पनि अहिले केहीमा कमजोर बन्दै गइरहेको छ। जस्तै पेट्रोल डिजेलमा अहिले ह्वात्तै बढेको छ। पेट्रोल डिजेलको मूल्य 200 भन्दा क्रस गरेको छ, 210 रुपियाँ भन्दा पनि बढी छ। हेर्नुहोस् त, 160, 155, 158, 160, 65, 37सम्म पुग्ने पेट्रोल अहिले 210 भन्दा पनि बढी गइसकेको छ। पेट्रोल डिजेलको मूल्य वृद्धि घटाउनको लागि दुर्गा प्रसाई पक्षले पनि अहिले माग गरेका छन्, घटाउनुहोस् यसलाई, नत्र घटाउनु भएन सरकारले भनेपछि हामी आन्दोलनमा निस्किन्छौँ भन्दै अहिले दुर्गा प्रसाई पक्षले पनि भनेका छन्। यति बेला सरकारले यसलाई घटाउनै पर्छ, घटाउनै पर्छ भनेर दुर्गा प्रसाई पक्षले भनिरहेका छन्। यदि नघटाएको खण्डमा हामी फेरि आन्दोलन गर्छौँ, आन्दोलनमा निस्कन्छौँ भन्दै दुर्गा प्रसाई समूह मात्र नभएर अन्य समूह पनि विज्ञप्ति निकालिरहेका छन्। पेट्रोलको मूल्य धेरै भइहाल्यो भनेर अहिले निकालिरहेका छन्। सो दर्शकवृन्द, हामी विशेष अपडेट लिएर आउने नै छौँ। आजको विशेष अपडेटमा हामीले रवि लामिछाने र बालेन शाहका 7वटा बुँदामा छलफल गरेका छन् र सहमति भएको छ भन्ने विषयमा छलफल गऱ्यौँ। बालेन शाहको जुन विवाद आइरहेको थियो, बालेन र रवि सम्बन्धको जुन फुटाउने सम्बन्धको विवादहरू आइरहेको थियो, केही पनि विवाद होइन। बालेनले रवि लामिछानेलाई केही पनि निर्णय गर्नुभन्दा अगाडि बालेनले रवि लामिछानेले फोनबाट होस् या भेटेर होस् या बालेन र रवि लामिछाने सहमति गर्छन्। यदि बालेन शाहले कुनै पनि निर्णय गर्नु परेमा रवि लामिछानेले के त भेटेरै गर्छन्, के त फोनबाटै भए पनि कुराहरू गएर त्यो निर्णयलाई अगाडि बढाउँछन्। बालेन शाह केही पनि निर्णय गर्नुभन्दा अगाडि रवि लामिछानेलाई केही पनि सोधेर निर्णयहरू गर्ने गरेका छन् भन्ने कुरा पनि अहिले खुल्नमा आएको छ। हस् दर्शकवृन्द, हामी छुट्टिन्छौँ त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हस्, नमस्कार, जय नेपाल।